ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका निवर्तमान अध्यक्ष श्री ढालबहादुर कार्कीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। श्री बाबुराम अधिकारीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थाका सल्लाहकार श्री कृष्णबहादुर गौतमज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थाका सल्लाहकार श्री चिरञ्जीवी पौडेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै संस्थाका सल्लाहकार श्री कल्पना रेग्मी आचार्य सल्लाहकार श्री राजन अधिकारीज्यूलाई आसन ग्रहणको लागि, कानुनी सल्लाहकार अधिवक्ता श्री मिना पाण्डेज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थाका आर्थिक सल्लाहकार श्री सीए प्रेम भुटेज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। श्री मधु प्रकाश गेवालीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखा परिवेक्षण सदस्य श्री शान्त केसीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखा सुपरिवेक्षण समिति सदस्य श्री चेतन कुमार बस्नेतज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका उपाध्यक्ष यहाँ उपस्थित प्रमुख अतिथि लगायत अन्य उपस्थित महानुभावहरूलाई शब्दद्वारा स्वागत गरिदिनु हुन यसै संस्थाका उपाध्यक्ष श्री धनबहादुर पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजसम्म हामीलाई संस्थाको वृद्धि गर्नु पुर्याउनु भएका सम्पूर्ण सेयर सदस्यज्यूहरूले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा समेत सहयोग, सद्भाव र सहकारी प्रति रहनेछ भन्ने विश्वास लिँदै पुनः स्वागत गर्दछु। बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।
स्वागत गरिदिनु भएकोमा संस्थाका उपाध्यक्षज्यूलाई। अब हाम्रो ब्याज वितरण कार्यक्रम हुन गइरहेको छ। प्रमुख अतिथि तथा विशिष्ट अतिथि र अन्य अतिथि गणहरूलाई ब्याज वितरण गरिदिनु हुन संस्थाका सदस्य श्री अप्सरा श्रेष्ठ तथा लेखा सदस्य श्री शान्त केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। एक मिनट मौन धारण गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रममा सरिक भइदिनु हुन प्रमुख अतिथि।
सदस्यहरूको आर्थिक, सामाजिक, सांस्कृतिक रूपले जीवनस्तर उकास्न तथा बचतप्रतिको धारणालाई विकास गर्न र ससाना इकाइमा छरिएर रहेको रकमलाई एकत्रित गरी उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह गर्ने, सदस्यहरूको दैनिक जीवनलाई गतिशीलता प्रदान गर्न र वृद्ध अवस्थामा आर्थिक स्रोतको भरपर्दो माध्यम बनाउनुको साथै स्वरोजगार सिर्जना गर्दै आय आर्जन र गरिबी निवारणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने उद्देश्यका साथ राष्ट्रियता, लोकतन्त्र र समाजवादप्रति आस्था र अटल विश्वास राख्ने तिलोत्तमा 14 साबिक शङ्करनगर गाविसभित्रका प्रजातन्त्रवादी अग्रजहरूको ऐतिहासिक र दूरदर्शी सोचबाट तिलोत्तमा नदीको सिंचित भूमि तिलोत्तमा नगरीको उत्तरी क्षेत्रमा सिद्धार्थ राजमार्गभन्दा पूर्वतर्फ 3 पा 2 मा कार्यालय रहने गरी विक्रम सम्वत 2055 सालमा 160 जना सेयर सदस्यज्यूहरूको जम्मा 80,000 सेयर पुँजीबाट स्थापना भएको श्री तिलोत्तमा बहुमुखी सहकारी संस्था लिमिटेड क्याप्टेन श्री एम बहादुर खत्रीज्यूको अध्यक्षतामा रहेको सञ्चालक समितिले 2055 मङ्सिर 22 गते डिभिजन सहकारी कार्यालय रूपन्देहीमा विधिवत दर्ता गरेपछि वैधानिकता पाएको यो सहकारीको विगत यहाँहरू धेरैजनालाई अवगत हुँदाहुँदै पनि आजको यो महत्त्वपूर्ण दिनमा यो संस्थाको इतिहास पुनः स्मरण गर्नु र गराउनु हामी सबैको साझा कर्तव्य हो भन्ने हामीले महसुस गरेका छौँ। श्री ढालबहादुर कार्कीज्यूको नेतृत्वमा रहेको यो सहकारीको सञ्चालक समितिद्वारा 2072 असोज 23 गते सम्पन्न 19औं साधारण सभा तथा 8औं अधिवेशनले श्री तिलोत्तमा बहुमुखी सहकारी संस्थाको सञ्चालनार्थ मेरो अध्यक्षतामा गठित 11 सदस्यीय सञ्चालक समितिलाई 3 वर्षे कार्यकालको जिम्मेवारी सुम्पिएको स्मरण गर्दै 3 वर्षको अवधिमा हाम्रो सामूहिक प्रयास, जिम्मेवारी बोध र संस्थाप्रतिको कर्तव्य र निष्ठा एवं सेयर सदस्यहरूप्रतिको जवाबदेहिता के कति। त्यसै गरी आवधिक बचतमा 1 वर्षमा 9%, 2 वर्षमा 10% र 3 वर्षमा 11%, दैनिक बचत आर्थिक अर्धवार्षिकमा 5.5 र वार्षिकमा 6%। हामीले सेयर सदस्यभन्दा बाहिर कुनै पनि कारोबार नगरेको बेहोरा जानकारी गराउँदछौँ। ऋण लगानीका निम्नानुसार रहेको ब्याजदर निम्नानुसार रहेको छ। मासिक ब्याज भुक्तानी 12.5% त्रैमासिक ब्याज भुक्तानी 13.5% र समूहगत ऋण लगानीमा 15%। उपस्थित सेयर सदस्य महानुभावज्यूहरू, हाम्रो सहकारी जिल्ला सहकारी सङ्घमा आबद्ध रहेको छ। लगानीमा रहेको ऋणको विवरण जिल्ला सहकारी सङ्घमा 10,000 सेयर रहेको छ। लगानीमा रहेको ऋणको विवरण र सेयरको विवरण हो, यो ऋणको विवरण भएको छ, त्यहाँ गल्ती भएको छ। त्यो लगानीमा रहेको सेयरको विवरण त्यसलाई सच्याउनु पर्न हार्दिक आग्रह गर्न चाहेँ। त्यसै गरी जिल्ला सहकारी सङ्घमा मासिक 1000 बचत सङ्कलन गरिएको छ। जम्मा बचत 32,140 रहेको छ। राष्ट्रिय सहकारी बैङ्कमा 1 लाख रुपियाँ सेयर रहेको छ। तालिममा सहभागी सहकारी तथा गरिबी निवारण मन्त्रालयले दिएको कोपोमिस ट्रेनिङमा सहव्यवस्थापक श्री विजय छेत्रीज्यूको सहभागिता रहेको जानकारी गराउँदछौँ। प्रभु म्यानेजमेन्टले दिएको तालिममा व्यवस्थापक र अध्यक्षज्यूको सहभागिता रहेको जानकारी गराउँदछौँ। जिल्ला सहकारी सङ्घद्वारा आयोजित सहकारी व्यवस्थापन तालिममा अध्यक्षज्यूको सहभागिता रहेको जानकारी गराउँदछौँ। तालिमको आयोजना यस सहकारीद्वारा महिलाहरूको लागि 3 महिने ब्युटी पार्लर तालिमको आयोजना गरियो। जिल्ला बाहिरबाट यस सङ्घमा अवलोकन भ्रमण। यस सहकारीमा विश्वमित्र बचत तथा ऋण सहकारी संस्था लिमिटेड बेनी म्याग्दीबाट अवलोकन भ्रमणमा आउनुभएको बेहोरा जानकारी गराउन चाहन्छौँ। अघिल्लो साधारण सभाले निर्दिष्ट गरेका तफसिल अनुसारका कार्यहरू कार्यान्वयन गरिएको बेहोरा जानकारी गराउन चाहन्छौँ। संस्थालाई आवश्यक पर्ने सफ्टवेयर र नेट जडान गरिएको छ। दुर्घटनामा परी मृत्यु हुने यस संस्थाका सेयर सदस्यहरूको लागि प्रति सदस्यहरू 2 लाख 2 लाख प्रदान गर्ने कार्यको लागि दुर्घटना मृत्यु राहत कोषको नामको अक्षय कोष खडा गरी कार्यान्वयन गरिएको छ। महिला सेयर सदस्य सुत्केरी हुँदा रु 2000 प्रदान गर्ने निर्णय कार्यान्वयन गर्दै 2 जना महिला सेयर सदस्यज्यूहरूलाई प्रदान गरिएको छ। 70 देखि 80 वर्ष उमेर समूहका ज्येष्ठ सेयर सदस्यज्यूहरूलाई अनिवार्य मासिक निक्षेपमा ब्याजदर 1% थप र 80 वर्ष माथिका ज्येष्ठ सदस्य सेयर सदस्यज्यूहरूलाई 1.5% ब्याजदर प्रदान गर्ने निर्णय कार्यान्वयन गरिएको छ। महिला सेयर सदस्यज्यूहरूलाई 3 महिने ब्युटिसियन तालिमको व्यवस्था गरिएको छ। शङ्करनगर सामुदायिक वन क्षेत्रभित्र रहेको बीपी बाटिकाको 1 प्लट जग्गालाई स्तरोन्नति गर्दै पार्क निर्माणको कार्य भइरहेको छ। सेयर सदस्यज्यूहरूलाई अवलोकन भ्रमण लगिएको छ। स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। संस्थाको आफ्नो क्यालेन्डर सफाई वितरण गरिएको छ। 10 नम्बरको कुरा र 7 नम्बरको कुरा दोहोरिएको हुनाले मैले त्यसलाई वाचन गर्न चाहिनँ। त्यसै गरी अनुमोदन गराउनु पर्ने विषयहरू। सेयर लाभांश कोषको रकम 2075 असार मसान्तसम्म सेयर सदस्य बन्नुभएका सेयर सदस्यहरूलाई सेयर रकमको आधारमा दैनिक गणना गरी लाभांश रकम सेयर सदस्यहरूको ऐच्छिक खातामा राखिएकोले अनुमोदन गरिदिन अनुरोध गर्दछौँ। यो 14% हामीले चाहिँ सेयर लाभांश वितरण गरेको कुरा म अनुरोध गर्न चाहन्छु। कारोबार गर्ने कारोबारग्राही सदस्य सेयर रकम रु 1000 देखि माथि 10 लाखसम्म स्वेच्छाले सेयर रकम थप गर्न सक्ने प्रस्ताव गर्दछौँ। दुर्घटनामा परी मृत्यु हुने यस संस्थाका सेयर सदस्यहरूका लागि प्रति सदस्य 2 लाख रुपियाँ प्रदान गर्ने कार्यको लागि दुर्घटना मृत्यु राहत कोष नामको अक्षय कोष खडा गरिएको छ। सो अक्षय कोषमा प्रत्येक सेयर सदस्यज्यूबाट वार्षिक रु 100 जम्मा गर्ने प्रस्ताव गर्दछौँ।
शोक अनुदान अक्षय कोषबाट मृत्यु हुने सेयर सदस्यका परिवारजनलाई रु 30,000 रकम दिँदै आएकोमा सो रकम वृद्धि गरी रु 40,000 प्रति सदस्य पुर्याउने प्रस्ताव गर्दछौँ। प्रति सेयर सदस्य धितो मूल्याङ्कनका आधारमा रु 20 लाखसम्म ऋण लगानी गर्दै आइरहेकोमा यो वर्षदेखि उक्त ऋण सीमा वृद्धि गरी रु 30 लाखसम्म ऋण लगानी गर्न सक्ने प्रस्ताव गर्दछौँ। सहकारी ऐन 2074 अनुसार श्री तिलोत्तमा बहुमुखी सहकारी संस्था लिमिटेड 3/2 को विनियमलाई पुनर्लेखन गर्ने प्रस्ताव गर्दछौँ। यस संस्थामा कार्यरत कर्मचारीज्यूहरूलाई यस संस्थाको कर्मचारी प्रशासन नियमावली र ऐन नेपाल सरकारको तह अनुसारको तह कायम निर्धारण गरी तलबमानमा 10%ले कम हुने गरी तलबमान कायम गर्ने प्रस्ताव गर्दछौँ। रूपन्देही जिल्लालाई कागतीमा आत्मनिर्भर बनाउने हाम्रो प्रयास भन्ने नाराका साथ कृषि बागवानी केन्द्र र कृषि कार्यालयको सहयोगमा यस संस्थाका सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई कागतीको बोट उपलब्ध गराउने प्रस्ताव गर्दछौँ। बैंक, वित्तीय कम्पनी, बिमा कम्पनी र वित्तीय संस्थाको अभिकर्ता प्रतिनिधि भई यो संस्थाले कारोबार गर्न सक्ने प्रस्ताव गर्दछौँ। 3/4 डाइबुलमा स्थापना भएको कार्यालयमा
पाएको छु। हामीले यो सहकारी संस्थाका आदरणीय अध्यक्ष माधवलाल देवकोटाज्यूसँग जिल्ला सहकारी सङ्घमा रहेर सँगै सञ्चालकको रूपमा रहेर मैले काम गर्ने मौका पाएको थिएँ। रूपन्देही जिल्लाका धेरै सहकारी संस्थाहरू जिल्ला सहकारी सङ्घमा आबद्ध नभएको समय छ। रूपन्देही जिल्लाका धेरै ठाउँमा सहकारी संस्थाहरू नखुलेको अवस्था पनि छ। उहाँले तिलोत्तमा सहकारीलाई कुशल नेतृत्व प्रदान गर्ने जिम्मेवारी सँगसँगै रूपन्देही जिल्लामा सहकारीहरू स्थापना नभएका ठाउँमा सहकारी स्थापना गर्न, सहकारी साना साना स्थापना भएर अगाडि बढ्न नसकेका ठाउँका सहकारीलाई जिल्ला सहकारी सङ्घको छातामा ल्याएर उहाँहरूको क्षमता अभिवृद्धि गर्न, उहाँहरूलाई सङ्गठित गर्न, उहाँहरूको आत्मविश्वास बढाउनका लागि तिलोत्तमा जिल्ला सहकारी सङ्घमा रहेर ठुलो योगदान गर्नुभयो। त्यो योगदानको कारणले तिलोत्तमा बहुमुखी सहकारी संस्था एउटा रूपन्देही जिल्लाको नेतृत्वदायी सहकारी संस्थाका रूपमा अगाडि बढेको पनि म यस गौरवमय साधारण सभामा सुनाउन पाउँदा खुसी लागेको म जानकारी गराउन चाहन्छु। सहकारी संस्थाले अहिलेसम्म गरेका प्रगतिका कार्यक्रमलाई अझै बढावा दिनका लागि महत्त्वपूर्ण योगदान दिने हामीले प्रश्नसँग बुझ्न सक्छौँ। केही कानुनी बाधा अडचनहरू छन्, ती कानुनी बाधा अडचनहरूलाई अबको सरकारसँग हामी लड्दै भिड्दै ती कानुनी बाधा अडचनहरू हटाउन सक्यौँ भने पक्कै पनि तिलोत्तमा बहुमुखी सहकारी संस्थाले लिएका यी महत्त्वपूर्ण उद्देश्यहरू पुरा हुने मैले विश्वास लिएको छु। हुन त नेपालमा यो सहकारीको सम्बन्ध राज्यसँग कहिले पनि राम्रोसँग बन्न सकेन। सहकारीको सम्बन्ध र नेपाल यो राज्यको सम्बन्ध कता कता नमिलेको, कता कता सहकारीले गर्न खोजिरहेको क्षेत्रमा यो सरकार चलाउनेहरूको सोच नमिलेको हो कि भन्ने हामीले देख्न पाउँछौँ। 13 सालमा सुरुवात भएको नेपालको सहकारी आन्दोलनका पहिलो सहकारी कर्मी बखान सिंह गुरुङ, जो 7 सालको प्रजातान्त्रिक लडाइँका एउटा कमान्डर पनि हुनुहुन्थ्यो, उहाँहरूले सुरुवात गरेर अगाडि बढाएको सहकारी आन्दोलन यसो फल्न नपाउँदै फुल्न नपाउँदै तानाशाही व्यवस्थाले रोकिदियो। हामी देख्न सक्छौँ भर्खरै भर्खरै सुरुवात भएका सहकारीहरू जब जनतालाई सङ्गठित गर्ने ठाउँमा पुग्छन्, प्रजातान्त्रिक व्यवस्थाले दिएको फलको कारणले आज सहकारी संस्थाहरू प्रशस्त स्थापना भएका छन्। अब हामी सहकारी संस्था स्थापना गर्ने भन्दा पनि अब सहकारी संस्थाको गुणात्मक विकास गर्ने चरणमा पुगेका छौँ। अब हामीले रुपैयाँको पैसाको कारोबार गर्ने मात्रैलाई सहकारी भन्ने अवस्थामा छैनौँ। रुपैयाँ पैसाको पैसा लेनदेन गर्ने, ब्याजमा लगाउने, बचत गर्ने बानीको विकास हामीले गराइसक्यौँ। अब नागरिकहरूलाई सङ्गठित हामीले गराइसक्यौँ। अबको हाम्रो प्रयास भनेको कसरी व्यावसायिक बन्ने, कसरी नयाँ नयाँ सेवा सुविधाहरू सहकारी मार्फत जनतालाई दिने र सहकारी मार्फत जनताहरूको उद्यमशीलतामा विकास गर्ने, रोजगारी सिर्जना गर्ने, बढीभन्दा बढी सेवा दिएर राज्यले दिन नसकेका सेवालाई राज्यको सहयोगी निकायका रूपमा अब सहकारीले काम गर्ने परिकल्पना गरेर 72 सालमा नयाँ संविधान आयो। यही सहकारी कर्मीहरूको जोडबलले 72 सालको संविधान तपाईँहरूले हेर्नुहुन्छ भने लामो समयसम्म सहकारी बन्न नसकिरहेको, संविधान बन्न नसकिरहेको बेलामा तत्कालीन प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाज्यूको नेतृत्वमा 72 सालमा संविधान बनेको छ। संविधानको भाग 4 धारा 50 हामीले पढ्ने हो भने त्यो भाग 4 धारा 50 को 3 मा लेखिएको छ, अब नेपाली जनताहरूलाई शोषणबाट मुक्त गराउने हो भने, उद्यमशील बनाउने हो भने, व्यावसायिक बनाउने हो भने सरकारी क्षेत्र जस्तै, निजी क्षेत्र जस्तै सहकारीलाई पनि नेपालको अर्थतन्त्रको खम्बा मानिनुपर्छ भनेर प्रष्टसँग लेखेको छ। हाम्रो यो सहकारी अभियानलाई नेपालमा 60 लाख जनतालाई सङ्गठित गरेको अभियानले संवैधानिक मान्यता पनि प्राप्त गरेको छ। त्यही मान्यताको जगमा टेकेर 2074 सालमा नेपालमा नयाँ सहकारी ऐन पनि आयो। तत्कालीन प्रजातान्त्रिक पार्टीहरूको नेतृत्व गर्ने सरकारले तोकेर भन्ने हो भने नेपाली काङ्ग्रेस सम्मिलित सरकारले नेपालमा 2074 सालमा नयाँ सहकारी ऐन ल्यायो। त्यो सहकारी ऐनले अब सहकारीहरूलाई व्यावसायिक बन्नका लागि धेरै बाटोहरू खोलेको छ, धेरै योजनाहरू काम अगाडि बढाउन सक्ने गरी मार्ग प्रशस्त गरेको छ। तर दुर्भाग्य भन्नुपर्छ, मैले सुरुमै भनेको थिएँ, सहकारी र तानाशाहीको सम्बन्ध कहिले पनि मिल्न सकेन। जहाँ जहाँ सहकारी फस्टाउँछ त्यहाँ तानाशाही व्यवस्था फस्टाउन सक्दैन, जहाँ जहाँ तानाशाही रहन्छ त्यहाँ सहकारी फस्टाउन सक्दैन। दुईटाको यो मेलमिलापको सम्बन्ध कहिले पनि बनेन। अहिले हामी त्यही अवस्थामा छौँ। 74 सालको संविधानले सबै सहकारीलाई के भन्यो, उपमहानगरपालिकामा हामी अहिले कार्यक्रम गरिरहेछौँ, 7% कर लाग्ने नाफामा। महानगरपालिका जहाँ हुन्छ त्यहाँ 10% कर लाग्ने, नगरपालिका छ भने 5% कर लाग्ने, अरू गाउँपालिका छ जहाँ ग्रामीण क्षेत्रमा सहकारी खुल्दैछन् कर नलाग्ने भनेर ऐनमा व्यवस्था गरे। निम्ताउनु भयो, सहकारी अभियानमा लागेका कुराहरू राख्ने जुन एउटा महत्त्वपूर्ण अवसर दिनुभएको छ। निरन्तर तिलोत्तमा बहुमुखी सहकारी संस्थाले मलाई माया गर्नुभएको छ, जिल्ला सहकारी सङ्घसँग समन्वय गर्नुभएको छ, हिजो पदमै रहेर योगदान गर्नुभएको छ। सम्पूर्ण योगदान, सम्पूर्ण समन्वयको लागि म तिलोत्तमा बहुमुखी सहकारी संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो वार्षिक कार्ययोजना ल्याउँदाखेरि निकै महत्त्वपूर्ण, सहकारी संस्थाले पैसाको कारोबार गर्ने बाहेक धेरै महत्त्वपूर्ण कारोबारहरू यहाँ ल्याउनु भएको छ। यो कारोबारलाई सफलताको बिन्दुमा पुर्याउनका लागि जिल्ला सहकारी सङ्घको कोषाध्यक्षका रूपमा, एउटा सहकारी कर्मीका रूपमा मैले तपाईँहरूसँग गर्नुपर्ने सहकार्य, समन्वय, सहकार्य रहिरहनेछ। म तपाईँहरूसँग सहकार्य गर्न प्रतिबद्ध रहेको प्रतिबद्धता यस वार्षिक साधारण सभामा राख्दै यो वार्षिक साधारण सभाको भव्यतापूर्वक सफलता।
2 शङ्खनगर रूपन्देही सम्मान पत्र क्याप्टन श्री एमबहादुर खत्रीज्यू, तिलोत्तमा नगरपालिका 4 रूपन्देही, श्री तिलोत्तमा बहुमुखी सहकारी संस्था लिमिटेड तिलोत्तमा 2 शङ्खनगर रूपन्देहीको संस्थापक अध्यक्ष भई स्थापना कालदेखि अविच्छिन्न रूपमा आजसम्म संस्थाको श्रीवृद्धिका लागि खेल्नुभएको महत्त्वपूर्ण भूमिकाको उच्च मूल्याङ्कन गर्दै 22औं वार्षिक साधारण सभा तथा 9औं अधिवेशनको उपलक्ष्यमा यहाँको सुस्वास्थ्य, दीर्घायु एवं समुज्जल भविष्यको कामना सहित यो सम्मान पत्रद्वारा सम्मानित गरिएको छ। मिति 2078 आश्विन 6 गते शनिबार। त्यसैगरी श्री बाबुराम अधिकारीज्यू, श्री लीला मल्ल तिवारीज्यू, श्री शान्त कुमार कार्कीज्यू, श्री चिरञ्जीवी पौडेलज्यू, श्री कृष्ण प्रसाद पाण्डेज्यू, श्री कल्पना रेग्मी आचार्यज्यू, श्री लोम किशोर आचार्यज्यू।
श्री मनबहादुर भण्डारीज्यू, श्री मनबहादुर भण्डारीज्यू, श्री लक्ष्मी केसीज्यू, श्री लक्ष्मी केसीज्यू। यदि उहाँको पनि यता अर्को परिवार आउनुभएको छ भने उहाँको सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। श्री हरिप्रसाद तिवारीज्यू, उहाँको सम्मान ग्रहण गरिदिनु हुन जमुना तिवारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। श्री टेकबहादुर थापा छेत्रीज्यू, श्री प्रभु प्रसाद तेलीज्यू, श्री प्रभु प्रसाद तेलीज्यू, श्री विष्णु बहादुर जीसीज्यू, श्री विष्णु बहादुर, श्री शिवकला केसीज्यू, श्री राधा पाब्देज्यू, श्री राधा पाब्देज्यू, श्री प्रेम प्रसाद देवकोटाज्यू, श्री रोगबहादुर गुरुङज्यू, श्री जोगनारायण उपाध्यायज्यू, श्री जोगनारायण उपाध्यायज्यू, श्री ओम प्रकाश पराजुलीज्यू, श्री ओम प्रकाश पराजुलीज्यू, श्री नगेन्द्र शाहीज्यू, श्री नारायण गौतमज्यू, श्री ओम प्रसाद अधिकारीज्यू, श्री ओम प्रसाद अधिकारीज्यू, श्री भूपबहादुर भण्डारीज्यू, श्री कविता अर्यालज्यू। यस संस्थामा असल बचतकर्ता 5 जनालाई सम्मान गर्दैछ, जसको नाम म वाचन गर्न गइरहेको छु। श्री शालिग्राम अर्याल, तिलोत्तमा नगरपालिका वार्ड नम्बर 1। श्री लीलादेवी थापा छेत्री, तिलोत्तमा 2। श्री गोविन्द शर्मा सापकोटा, बुनका। त्यसै गरी श्री शेरबहादुर श्रेष्ठ, तिलोत्तमा 3। उहाँ यस संस्थामा असल बचतकर्ता तर्फबाट सम्मान हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद टक्राउँछु। त्यसै गरी यस श्री तिलोत्तमा बहुमुखी सहकारी संस्थाले असल कारोबार गराई युवाहरूलाई पनि।
संस्थाले सम्मान गर्न गइरहेको छ, जसको नाम निम्नानुसार रहेको छ। कारोबार गराइहरूको नाम निम्नानुसार रहेको छ। उमा कुमारी शर्मा पौडेल तिनपा 1, तिलक प्रसाद श्रेष्ठ तिनपा 2, त्यसै गरी सीता भण्डारी पोखरेल तिनपा 2, त्यसै गरी जोगनारायण उपाध्याय तिनपा 3, त्यसै गरी चन्द्रबहादुर पुन व्यक्तिहरू सम्मान हुनुभएको छ, जसको नाम यस प्रकार रहेको छ। श्री उमा कुमारी शर्मा पौडेल तिलोत्तमा नगरपालिका वार्ड नम्बर 1, श्री तिलक प्रसाद श्रेष्ठ तिलोत्तमा नगरपालिका वार्ड नम्बर 2, त्यसै गरी श्री सीता पोखरेल तिलोत्तमा 2। अन्तर्गतका समूहहरू भाग लिई तृतीय स्थान प्रदान भएको थियो र उहाँलाई पनि हामीले प्रशंसा पत्र प्रदान गर्दैछौँ र उहाँको प्रशंसा पत्र ग्रहण गरिदिनु हुन श्री शान्तराज कटी मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। श्री शान्तराज कटी मगरज्यू। मनहरू सदा सर्वदा यस्तै अग्र पङ्क्तिमा रहिरहोस्, ती मनहरू रहिरहन् भन्ने हामीले कामना गरौँ। उहाँको सदैव सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। एकजना छात्रालाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ र यस ती छात्र तथा छात्राहरूको नाम म वाचन गर्न गइरहेको छु। पत्रमा लेखिएको भाषा मैले वाचन गर्न गइरहेको छु। छात्रतर्फ दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी श्री तिलोत्तमा बहुमुखी सहकारी संस्था तिलोत्तमा नगरपालिका 2 शङ्खनगर रूपन्देही प्रशंसा पत्र। यस संस्थामा आबद्ध सेयर सदस्यज्यूहरूका छोराछोरीमध्ये प्लस 2मा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई साधारण सभामा सम्मान गर्ने संस्थाको नीति अनुसार यस संस्थाका सेयर सदस्य जिल्ला रूपन्देही तिलोत्तमा नगरपालिका 2 निवासी श्री शेरबहादुर पाण्डेज्यूका सुपुत्र श्री बृहस्पति पाण्डेज्यूले गोल्डन गेट कलेजबाट प्लस 2 को राष्ट्रिय परीक्षा बोर्डमा 3.72 GPA प्राप्त गरी उत्कृष्ट हुनुभएको हुँदा संस्थाको 22औं वार्षिक साधारण सभा तथा 9औं अधिवेशनको अवसरमा हार्दिक बधाई ज्ञापन गर्दै शैक्षिक उन्नयनको तथा समुज्जल भविष्यको कामना सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। मिति 2075 आश्विन 6 गते शनिबार। Paramount English boarding school high स्कुलबाट प्लस 2 को राष्ट्रिय परीक्षा बोर्डमा 3.68 GPA प्राप्त गरी उत्कृष्ट हुनुभएको हुँदा संस्थाको 22औं वार्षिक साधारण सभा तथा 9औं अधिवेशनको आफ्नो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। श्री एम बहादुर भण्डारीज्यू। शुभकामनाको मन्तव्यलाई म जोड्न चाहे। यस कार्यक्रमका प्रमुख अतिथि श्री संस्थाका संरक्षक क्याप्टेन एम बहादुर खत्रीज्यूलाई आफ्ना शुभकामनाको मन्तव्य प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
आज 22औं वार्षिक साधारण सभा तथा नयाँ अधिवेशनको कार्यक्रममा मलाई प्रमुख अतिथि बनाएर यो शुभकामनाका शब्दहरू व्यक्त गर्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि आयोजकप्रति संस्थाका हाम्रा अग्रजहरूले परिकल्पना गरेर यो संस्थाको स्थापना भएको हो। स्थापनाको समयमा यो संस्थाको विधान मसौदा तयार गर्ने उपसमितिका संयोजक हुनुहुन्थ्यो। यहाँसम्म ल्याइ पुर्याउनको लागि सहयोग गर्नुभयो। उहाँहरूप्रति यो संस्थाप्रति आबद्ध हुनुभएकोमा सबैको यो संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनेमा सबैको योगदान रहेको हुनाले म सबैलाई सम्मान गर्न चाहन्छु र यो संस्थाप्रति उहाँहरू सबैको सदैव निरन्तरता रहनेछ र यो संस्थालाई अगाडि बढाउनको लागि सबैको सहयोग रहनेछ भन्ने कामना गर्न चाहन्छु। आज यो समितिले आफ्नो कार्यकाल पुरा गरेर अब आज अधिवेशन पनि हो भने सफल कार्यकालको लागि जो कि यो समितिले गरेका कुरा हो। धेरै कुरा त हाम्रा पूर्व वक्ता मित्र दामोदर घिमिरेजीले गर्नुभयो कि यो संस्था कसरी अघि बढ्यो र कसरी जो छ यस जिल्लामा एउटा उत्कृष्ट सहकारीको रूपमा स्थापित भयो भन्ने कुरा मैले दोहोऱ्याउन नपर्ला। फेरि पनि अब यो समितिको सामनेमा चुनौतीहरू छन्, किनभने यो संस्था भनेको अहिले रूपन्देही जिल्लाको कार्यक्षेत्र भएको संस्था हो। अब हामीहरूले कारोबार गर्दाखेरि जसरी गत साल या विगतका वर्षहरूमा सीमित क्षेत्रभित्र रहेर हामीले कारोबार सञ्चालन गर्थ्यौँ, तर अब त्यसरी हुँदैन। यो जस्तो रूपन्देही जिल्लाभित्र भन्दाखेरि धेरै फराकिलो क्षेत्र छ।
सम्मानकर्ताहरूको नाम एकपटक वाचन गर्न गइरहेको छु। यहाँ उपस्थित हुने सेयर सदस्य महानुभावहरूले आफ्नो सम्मान प्रमुख अतिथिको हातबाट ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। श्री कल्पना रेग्मी आचार्यज्यू, श्री लोम किशोर आचार्यज्यू, बहादुर खड्काज्यू, श्री फलबहादुर श्रेष्ठज्यू, त्यसै गरी श्री केशव प्रसाद शर्माज्यू, श्री लालबहादुर शाह गुप्ताज्यू, श्री भीमबहादुर पौडेलज्यू, श्री उदयबहादुर गुरुङज्यू, श्री तोपबहादुर श्रेष्ठज्यू, श्री तोपबहादुर श्रेष्ठज्यू, श्री शान्तकुमार, श्री युवराज शर्माज्यू। यस कार्यक्रम स्थलमा उपस्थित भइदिनु पनि म हार्दिक अनुरोध गर्दछु। यसै कार्यक्रमका अध्यक्ष श्री माधवलाल देवकोटालाई म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पार्वती थापा पनि पहिलो सत्रबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
हामी श्री दुर्गामाई बहुमुखी सहकारी संस्थाको 22औं साधारण सभा तथा नवौं अधिवेशनको यो पहिलो सत्रमा हामी उपस्थित भएर हामीले पहिलो सत्रमा गर्नुपर्ने सम्पूर्ण कार्यक्रमहरू गरिसकेका छौँ र यहाँ उपस्थित हुनुभएका प्रमुखज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू, सम्पूर्ण सेयर सदस्यज्यूहरू पहिलो सत्रमा सहभागी भएर आफ्नो अमूल्य समय दिनुभयो। यसको लागि सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक कृतज्ञताका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु र पहिलो सत्र यही समापन भएको घोषणा गर्दै दोस्रो सत्रमा हामी पुनः सहभागी हुनेछौँ भन्ने अपेक्षाका साथ यो पहिलो सत्रलाई यही समापन भएको म जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद। जय सहकारी।
श्री माधवलाल देवकोटालाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन गर्ने क्रममा संस्थापक संरक्षक संस्थाका क्याप्टेन श्री एमबहादुर खरेललाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु र लेखा संयोजक तथा सदस्यज्यूहरूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु र संस्थाका सल्लाहकारज्यूहरूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। लेखा सुपरिवेक्षण समितिका संयोजक श्री मधुप्रकाश गेवालीज्यूलाई आभा 2074-75 को लेखा सुपरिवेक्षण प्रतिवेदन प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
अब 74-75 मा सञ्चालक समिति, लेखा समिति र अन्य उपसमितिका बैठक संख्या, निर्णयहरू र निर्णयहरूको कार्यान्वयनको अवस्था। क. सञ्चालक समितिको बैठक संख्या 13 गरेका निर्णयहरू कार्यान्वयन भएको। ख. ऋण लगानी तथा असुली उपसमितिको बैठक संख्या 12, आन्तरिक लेखा समितिको बैठक संख्या 12। 3. ऋण लगानी प्रक्रिया, ऋण बापतको सुरक्षण वा धितो सम्बन्धी व्यवस्था।
क, ऋण लगानी गर्दा निम्न प्रक्रिया अपनाएको पाइयो। घर जग्गा धितो राखी ऋण लगानी गर्दा धितो मूल्याङ्कन तथा ऋण लगानी तथा असुली उपसमितिको सिफारिस र सञ्चालक समितिको निर्णयमा मालपोत कार्यालयबाट ठाडो रोक्का गरी लगानी गरेको पाइएको छ। धितोको 60% लगानी गर्दै आएको र धितो मूल्याङ्कनको हकमा मालपोत दरको र स्थानीय बजारको दरको गरी 100% पुर्याएको पाइयो। ख, मासिक बचतको 90% रकम निक्षेप धितोको आधारमा ऋण लगानी गरेको पाइएको छ। 4, सहकारी विभागबाट जारी मापदण्डको पालना सम्बन्धी संक्षिप्त विवरण। सहकारी विभागबाट जारी गरिएको मापदण्डको पालना गरेको पाइयो। 5, सहकारी कार्यालय विभाग वा सम्बन्धित सङ्घले अनुगमन गरी दिएको प्रतिवेदन अनुसारका निर्देशनहरू, सुझावहरू कार्यान्वयन सम्बन्धी विवरणहरू सहकारी विभागबाट जारी गरिएको मापदण्डहरूको पालना गरेको पाइयो। 6, पदाधिकारीहरूको पारिश्रमिक भत्ता र अन्य सुविधाहरूको विवरण। पदाधिकारीको पारिश्रमिक भत्ता र अन्य सुविधाहरू 20औं साधारण सभाबाट निर्देशन भए बमोजिम उपलब्ध गराइएको पाइयो। पारिश्रमिक यो पदाधिकारीहरूको पारिश्रमिक छैन। 6.2 भत्ता। 6, सञ्चालक लेखा ऋण लगानी तथा असुली उपसमितिलाई भत्ता बापत प्रति बैठक रु 600, अध्यक्षलाई सञ्चार यातायात खर्च बापत मासिक रु 12,500 उपलब्ध गराएको पाइयो। धितो मूल्याङ्कन, यसमा ट्याक्स पनि काटिएको छ। धितो मूल्याङ्कन गरे बापत धितो मूल्याङ्कन उपसमितिलाई प्रति धितो प्रति सदस्य रु 100 का दरले उपलब्ध गराएको पाइयो। कर्मचारी प्रशासन सम्बन्धी व्यवस्था। साधारण सभाबाट पारित कर्मचारी प्रशासन सम्बन्धी नियमावली भए नभएकोमा भएको छ। कर्मचारी प्रशासन नियमावली प्रयोगमा ल्याइएको छ। भर्ना प्रक्रिया पारदर्शिता र प्रतिस्पर्धी भएको छ। कार्यरत कर्मचारीहरू र कार्यबोझबीच तारतम्यता रहेको पाइएको छ। लेखा समितिले यसअघि दिएका प्रतिवेदनका सुझावहरूको कार्यान्वयनको अवस्था। लेखा समितिले समय समयमा दिएका लिखित एवं मौखिक सुझावहरू कार्यान्वयन भएको पाइएको छ। लेखा समितिले उल्लेख गर्न चाहेका अन्य विवरणहरू। भाका नआएको ऋणको वर्गीकरण छैन। ऋणीहरूको सङ्ख्या 569, जसमा लघु वित्तमा यो माइक्रो फाइनेन्समा 123 जना, बिना धितो निक्षेप धितोमा 134 जना र धितोमा 312 जना। गरिरहँदा धेरै समय लिने र निर्वाचनको क्रममा धेरै झमेलाहरू झेल्न पर्ने हुँदा अहिलेको यो ट्रेन्ड चाहिँ विभिन्न सहकारी संस्था लगायतका अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थामा पनि यो ट्रेन्ड चाहिँ बसेको छ। जुन आधुनिक ट्रेन्ड हाम्रो सहकारी संस्थाले पनि अवलम्बन गर्दै निर्वाचन सम्बन्धी सम्पूर्ण कार्यक्रम अगाडि टुङ्गाइसकिएको छ र निर्वाचन समितिका पदाधिकारी संयोजकज्यूबाट आज सो वाचन गरी त्यसलाई प्रक्रियागत रूपमा वैधानिकता दिने कार्य हुनेछ र नयाँ गठित हुने सञ्चालक समिति एवं लेखा समितिलाई सफल कार्यकालको म शुभकामना व्यक्त गर्न चाहन्छु। म एउटै मात्रै फेरि पुनः स्मरण गराउन चाहन्छु, गत कार्य समितिले पनि हामीले कम्तीमा पनि 2000 सेयर सदस्य पुर्याउने भनेर त्यो मञ्चमा हामीले उद्घोषणा गरेका थियौँ। हामी त्यो लक्ष्यमा अझै पुग्न सकेका छैनौँ। म आशा गर्दछु हाम्रो धन, हाम्रो सम्पत्ति भनेको नै हाम्रो सङ्घमा छ, हाम्रो समूहमा छ। जति हामी सदस्यता विस्तार गर्न सक्छौँ हाम्रो त्यति मजबुतीपन बढ्दै जान्छ। त्यसैले यो सदस्यता विस्तार उपसमिति पनि हामीसँग मौजुदा छ। सायद यो सदस्यता विस्तार उपसमितिको मात्रै पहलमा यो हामीलाई चाहिएको जति हामीले अपेक्षाकृत गरेको सदस्यता बढ्न अलि नसकेको होला। हामी सम्पूर्ण अब सबै 1400 जना सेयर सदस्यको हामीले मुख ताकेर त हुँदैन, संस्थामा काम गर्ने भनेको 20%ले मात्रै हो। सञ्चालक समितिका अब आउने नयाँ पदाधिकारीज्यूहरूलाई विशेष मेरो आग्रह, यहाँहरूले एउटा विशेष खालको कार्यक्रम ल्याउनुहोस् र कतिपयमा हामीले पहल नगरेको कारणले उहाँहरू सेयर सदस्यता लिनु भएको छैन। हामी मध्ये कतिपय घरमा एकजनाको मात्रै सेयर सदस्य छ, त्यसमा दुईजना गराउन सकिन्छ, दुई भएकोमा तीन गराउन सकिन्छ। छोराछोरीहरू जन्मिरहेका छन्, त्यहाँ हामीले 76 जना, 1400 जनाका छोराछोरी जम्मा 76 जना पक्कै छैनन्। 1400 जनामा बिहा गरेर आउने बुहारीहरू पक्कै धेरै छन्, 1400 जनामा बिहा गरेर जाने छोरीका ज्वाइँहरू पक्कै धेरै नै हुनुहुन्छ। अब हामीले यसरी हाँगो बिगोहरू समातेर गयौँ भने सम्भव छ। अलिकति यो सदस्यता विस्तारलाई विशेष पहल गरिदिनु हुनेछ भन्ने म आग्रह गर्दै योभन्दा अगाडिचोटिको लेखा समितिको म सदस्य भएर र त्यसपछि संयोजक भएर कुल 6 वर्षसम्म लगातार मैले यस संस्थामा आफ्नो बल बुताले भ्याएसम्म मैले योगदान गरेँ र अबको क्रममा म पुनः त्यही पदमा नदोहोरिने गरी र अन्य साथीलाई सो ठाउँमा प्रतिस्थापन गर्ने गरी म बिदा भएको छु। यद्यपि तिलोत्तमा सहकारी संस्थाको लागि हाम्रो रगत जोडिएको हुँदा, हाम्रो भावना जोडिएको हुँदा, हाम्रो सम्पूर्ण घर परिवारको सम्पूर्ण कुराहरू यथोचित कुराहरू जोडिएको हुँदा संस्थाको लागि आवश्यक पर्दा जहिले पनि म हाजिर हुनेछु भन्ने प्रतिबद्धताका साथ यो प्रतिवेदन यहीँ समाप्त गर्दछु। धन्यवाद, नमस्कार।
कृष्णबहादुर गौतमज्यूलाई आसनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी निर्वाचन समिति सदस्य अधिवक्ता श्री मिना पाण्डेज्यूलाई आसनको लागि म हार्दिक अनुरोध गर्छु। त्यसैगरी निर्वाचन समिति सदस्य श्री डाइसन अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्छु। अब 2075-76 को अनुमानित बजेट प्रस्तुत गरिदिनु हुन संस्थाका कोषाध्यक्ष श्री हरिप्रसाद तिवारीलाई म हार्दिक अनुरोध गर्दछु।
यथार्थमा 74-75 को है यो 2,51,92,994 रुपियाँ 82 पैसा यथार्थमा ब्याज आम्दानी भएको छ र 75-76 मा हामीले चाहिँ 3 करोड 25 लाख रुपियाँ ब्याज आम्दानी हुने चाहिँ अनुमान गरेका छौँ। त्यस्तै प्रवेश शुल्कमा हामीहरूले 1 लाख रुपियाँ अनुमान गरेका थियौँ, 72,800 यथार्थमा प्रवेश शुल्कबाट आम्दानी भएको छ र 75-76 मा हामीले 2 लाख रुपियाँ आम्दानी हुने अनुमान गरेका छौँ। विविध आम्दानीमा 16 लाख रुपियाँ अनुमान गरेका थियौँ, 19,00,491 रुपियाँ 90 पैसा यथार्थमा आम्दानी भएको छ र 75-76 मा हामीले 21 लाख रुपियाँ आम्दानी हुने अनुमान गरेका छौँ। त्यस्तै माइक्रो फाइनेन्सबाट 6,50,000 अनुमान गरेका थियौँ, 7,02,634 रुपियाँ 78 पैसा आम्दानी भएको छ र 75-76 मा हामीले 7 लाख रुपियाँ आम्दानी हुने अनुमान गरेका छौँ। त्यस्तै कुल 2,53,50,000 आम्दानी हुने हामीले अनुमान गरेका थियौँ। यथार्थमा 2,78,68,921 रुपियाँ 75 पैसा आम्दानी भएको छ र हामीले 75-76 मा 3,55,23,000 रुपियाँ आम्दानी हुने अनुमान गरेका छौँ। र यस्तै व्ययतर्फ खर्चतर्फ हामीले चाहिँ तलब भत्ता, ग्रेड, सञ्चय कोष, यातायात भनेर चाहिँ हामीले 14 लाख रुपियाँ अनुमान गरेका थियौँ। यथार्थमा हाम्रो 10,32,519 रुपियाँ 69 पैसा यथार्थमा खर्च भएको छ।
नगरी यस संस्थाका अध्यक्षको प्रतिवेदन, लेखा सम्पूर्ण प्रतिवेदनहरू सहजताका रूपमा गहन सुझाव सल्लाह दिँदै अनुमोदन गरिदिनु भयो। सम्पूर्ण शेयर सदस्य महानुभावहरूलाई पुनः धन्यवाद टक्राउँदै अब हाम्रो कार्यक्रम अन्त्य अन्त्यतिर गइरहेको छ। यस आजको यो पहिलो सत्रको कार्यक्रम आफ्नो भनाइसहित समापन गरिदिन म यस कार्यक्रमका अध्यक्ष श्री माधवलाल देवकोटालाई म हार्दिक अनुरोध गर्दै तथा आफ्नो अध्यक्षतामा रहेको समितिलाई पनि विघटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पार्वती थापा पनि यहाँदेखि बिदा हुन्छु। हस्त धन्यवाद।
र हामीलाई 3 वर्षसम्म यहाँहरूले जुन माया, स्नेह, सद्भाव र सहयोग गर्नुभयो र यहाँहरूकै सहयोग सद्भावबाट नै हामी यहाँसम्म आइपुग्न सकेका हौँ। र यो वर्ष हामी लगभग 6 करोड रुपियाँ हामी प्लस गर्न सफल भएका छौँ। यो 6 करोड रुपियाँ प्लस गर्नु भनेको पनि यहाँहरूको योगदान हो र यसको सम्पूर्ण श्रेय म यहाँहरूलाई दिन चाहन्छु। र यो जस यहाँहरूले गरेको प्रतिबद्धता अथवा यहाँहरूले गरेको सल्लाह सुझाव अनुसार हामीले कार्यान्वयन गरेका हौँ। र आजसम्म अर्थात् तिलोत्तमा बहुमुखी सहकारी संस्थाको 3 वर्ष कार्यकालमा मेरो नेतृत्वमा रहँदासम्म कहीँ कतै त्रुटिहरू भएका छन्, कसैलाई ठेस लागेको छ भने 1346 जना सदस्यहरूमा सञ्चालक समितिबाट कहीँ कतै बोल्दा, कर्मचारीहरूबाट कहीँ कतै बोल्दा अथवा व्यवहारमा कहीँ कतैलाई चित्त दुखेको छ, ठेस लागेको छ भने म त्यसको नेतृत्वकर्ता भएको आधारले सम्पूर्णसँग मैले हार्दिक क्षमा याचना गर्न चाहन्छु। कार्यको म उच्च मूल्याङ्कन गर्दै यहाँहरू म हार्दिक धन्यवाद दिन चाहन्छु। 3 वर्ष मलाई सहयोग गर्नुभयो, साथ दिनुभयो र यहाँहरूले मलाई अगाडि बढाउन जुन प्रयास गर्नुभयो, यहाँहरूको सम्पूर्ण सत्प्रयासको म हार्दिक नमन गर्न चाहन्छु र यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सल्लाहकारज्यूहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सल्लाहकारज्यूहरूले समय समयमा दिने सल्लाहहरू, बिना बैठक पनि उहाँहरूले आएर दिने जुन सल्लाहहरू छन्, ती सल्लाहहरूलाई पनि हामीले कार्यान्वयन गर्दै अगाडि बढ्यौँ। त्यसको लागि पनि म हार्दिक नमन गर्न चाहन्छु, उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आउँदा दिनमा पनि नेतृत्व परिवर्तन हुनसक्छ, टिम परिवर्तन हुनसक्छ। पुनः हार्दिक कृतज्ञता, यहाँहरूले खट्नुभएको गर्नुभएको कामको म चाहिँ हार्दिक कृतज्ञता ज्ञापन गर्दै यो अबको कार्यावधि भ्याकुम पिरियड निर्वाचन समितिको रहनेछ र निर्वाचन समितिले निर्वाचनको प्रक्रियाहरू हाम्रो निर्वाचन निर्देशिका अनुसार गरिसकेको छ र आज यसलाई घोषणा सभा पनि भन्नुपर्ने हुन्छ, यो घोषणा गर्नेछ र यो पदस्थापन कार्यक्रम हाम्रो आज यहाँ हुने छैन र हाम्रो शपथ ग्रहण र पदस्थापन कार्यक्रम।
हामीले निर्वाचन पद्धति अगाडि बढाएका हौँ। यहाँ केही कमी निर्वाचन समितिलाई केही कमी कमजोरी पनि रहे कि भन्ने कुरा सेयर सदस्यज्यूहरूबाट आउनु नबुझ्दासम्म स्वाभाविक पनि हो। यहाँ के थियो भने निर्वाचन तालिका अनुसार हामीले उम्मेदवारी दर्ताको समय अवधि, निश्चित समय अवधि तोकिएको थियो। त्यो समय अवधिसम्म उम्मेदवारी आएका कुरालाई लिएका थियौँ र त्यसपछि आएका उम्मेदवारीको सन्दर्भमा यदि कार्य समितिले अथवा म्याद थपका कुरा गर्यो भने हामी म्याद थपेर उम्मेदवारी लिन्छौँ। सदस्यहरूमा माधवलाल देवकोटा, हरिप्रसाद तिवारी, पार्वती थापा, प्रदीप पराजुली, केशव शर्मा, रामप्रसाद खड्का छेत्री, लालबहादुर शाह गुप्ता, मोहनकिशोर आचार्य, अप्सरा श्रेष्ठ, निरज भण्डारी, सीता पौडेलको उम्मेदवारी कायम भएकोले उहाँहरू निर्विरोध निर्वाचित भएको घोषणा गर्दछौँ। त्यसैगरी सञ्चालकमा शान्ता केसी संयोजक, गीतादेवी भूषाल पौडेल सदस्य र परशुराम भण्डारी सदस्यको उम्मेदवारी परेको र सोही पद अनुसारको उम्मेदवारी परेकोले उहाँहरू पनि निर्विरोध निर्वाचित भएको घोषणा गर्दछौँ। त्यसै गरी 11 जना यो सञ्चालक सदस्यबाट अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष के भने निर्वाचन गर्ने पद्धति अनुसार के गर्यौँ भने हामीले आवश्यकता अनुसार फर्म उपलब्ध गराउँदा अध्यक्ष पदमा श्री माधवलाल देवकोटाको उम्मेदवारी परेको, उपाध्यक्ष पदमा हरिप्रसाद तिवारीको उम्मेदवारी परेको र सचिवमा श्री पार्वती थापाको उम्मेदवारी परेको र कोषाध्यक्षमा श्री प्रदीप पराजुलीको उम्मेदवारी परेको, जति आवश्यकता थियो त्यति मात्रै उम्मेदवारी परेको हुँदा उहाँहरू निर्विरोध निर्वाचित भएको घोषणा गर्दछौँ। सम्पूर्णलाई हार्दिक बधाई ज्ञापन गर्दै यहाँहरूको कार्यकाल सफल रहोस्।
तसर्थ निर्वाचित सम्पूर्ण साथीहरूलाई म हाम्रो निर्वाचन समितिको तर्फबाट तपाईँको कार्यकाल सफल रहोस्, यो 4 वर्ष कार्यकालमा जुन उद्देश्य ल्याउनु भएको छ त्यो सफलता साथ परिपूर्ति रहोस्, तपाईँहरूको सदैव उन्नति रहोस् भन्ने आशाका साथ आज सम्पूर्ण निर्वाचित हुने साथीहरू एकचोटि अगाडि आएर पङ्क्तिबद्ध भइदिन म हार्दिक अनुरोध गर्दछु।